चाहिँ नेपाली कांग्रेस विग्रहसम्म पनि, किनभने यो यति घातक हुनेवाला छ भोलि। यो सब कुरा म मात्रै कांग्रेस चिन्ने, म मात्रै बाटो होला त, मभन्दा नि गएको बुझेका भन्दा काङ्ग्रेसहरू बुझ्दैन नि यो सबै कुरा। हामीले त एउटा सिनारियो देखाइदिएको मात्रै हो। अहिले त डनवाद छ, धनवाद छ, नातेदारी छ। सेयर बजारलाई यो साम्राज्यवादको एउटा औजार हो भन्न भ्याएको 24 घन्टा नबित्दै 45 लाख छौँ हामी, तिमीलाई सिद्ध्याइदिन्छौँ भन्ने बित्तिकै हात उठाए। अब कित्ता काटको स्थिति हुन्छ। 24 घन्टा अगाडि आफै नेता हुन्छु भनेर अगाडि बढ्ने, अनि 25औँ घन्टामा जोसँग लडियो ती गएर मिसिने भनेपछि अनि यस्ताले देश बनाउँछन्।
पुष्पकमल दाहालले पुँजीवादको विकृत रूपको रूपमा सेयर बजारलाई लिन्छन्, यसलाई कसरी हेर्ने हो डाक्टर साहब?
कमल थापाले पार्टी फुटाउँछन् त मैले उनी हारेको भोलिपल्टै भनिदिएको छ, त्यो तिनले भनिरहनुपर्छ र जित्यो भने मलाई अचम्म हुँदैन। हेर्नुपर्छ काङ्ग्रेसहरू मरे कि जिउँदैछन्। जुन ठाउँमा मिर्जाफरको लास गाडिएको प्रत्येक इन्डियन त्यहाँबाट गुज्रिँदाखेरि एकचोटि थुक्छ अरे, गद्दार देशद्रोहीको चिहान भनेर।
त्यसमा चाहिँ
रामचन्द्रको त सेटिङ छ, उनी राष्ट्रपतिको क्यान्डिडेट हुन्, शेरबहादुरका हुन् उनी। यो सम्पूर्ण भइरहँदा कार्यकर्ता कहाँ छन् हामीले हेर्न बाँकी त्यो मात्रै छ।
डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
नेपाली काङ्ग्रेसको महाधिवेशनबाटै कुराकानी गरौँ। पहिलो चरणको निर्वाचन सम्पन्न भयो, कसैले पनि 51% मत ल्याउन सकेन। दोस्रो चरणको चुनाव जारी छ। तर एकाएक विमलेन्द्र निधि र प्रकाशमान सिंह जो नेतृत्व परिवर्तनको एजेन्डामा थिए, उनीहरू किन पुरानै नेतृत्वलाई निरन्तरता दिने पक्षमा पुगे होला डाक्टर साहब?
होइन, यो त अवसरवाद हो, उनीहरू चाहिँ अवसरवादीहरू नै हुन्। अब अवसरको लागि यता र उता गरिरहने। अब प्रकाशमानको त बदनामी छ हिजैदेखि, किनभने उनी चाहिँ हिजो देउपासँग थिए, अब अहिले चाहिँ उनी फेरि यस बिचमा उनी सुशील कोइरालाको समूहमा भन्ने भयो। त्यसपछि अहिले फेरि शेरबहादुरले एउटा सानो पद दिन्छु भने होला। यिनीहरू त मूलत अवसरवादी तत्त्वहरू हुन्। यस्ता आयाराम गयारामको के मूल्य हुन्छ र बाबु? अब हामी
हिजो रामचन्द्र पौडेललाई उनीहरूले उठ्न पनि दिएनन् अथवा रामचन्द्र पौडेलले उठ्न चाहेनन्, के भयो डाक्टर साहब त्यसमा चाहिँ?
रामचन्द्रको त सेटिङ छ, उनी राष्ट्रपतिको क्यान्डिडेट हुन्, शेरबहादुरका हुन् उनी। यी सबै बेइमानहरू हुन् क्या।
अनि विज्ञप्ति जारी गरेर मैले सोचे जस्तो काङ्ग्रेस रहन्छ, निष्ठाको राजनीति सकिएछ भनेर किन चाहिँ त्यो भनिरहेका छन् रामचन्द्र पौडेल?
अनि उनी आफै निष्ठाको राजनीति नगर्नेका अगुवा भएपछि उनलाई थाहा छ नि त्यहाँ के को राजनीति हुन्छ भनेर। कसलाई थाहा हुन्छ कि कुन एउटा जबको नेचर के हुन्छ भन्ने कुरा, घुस कसरी खाइन्छ भन्ने कुरा, सर्पले सर्पको खुट्टा देख्छ भन्ने उखान छ नि नेपाली समाजमा। अब त्यसको त प्रत्यक्ष साँची त रामचन्द्र, किनभने उनी गएकै समयदेखि त्यसको लागि बदनाम छन्। आज मात्रै म नरहरि आचार्यको किताब पढ्दै थिएँ, जुन बेला शेरबहादुरको पार्टी विभाजन हुन आँटेको थियो त्यो बेला त्यो समूहको अध्यक्ष चाहिँ रामचन्द्रलाई उनीहरूले अनुमान गरेको रहेछ, मतलब तयार गरेको। त्यही बेलुका चाहिँ गिरिजाबाबुले रामचन्द्रलाई बोलाए उनको निवासमा। बिहान 7 बजे नरहरि पनि त्यहाँ पुग्दाखेरि त निस्किँदैछन् अरे रामचन्द्र। त्यसपछि शेरबहादुरको मिटिङमा उनी जाँदै गएनन्। अब यो सबै मैले कसरी गरेको छु भन्ने कुरा त रामचन्द्र राम्रोसँग थाहा छ नि। पछिबाट चाहिँ फेरि उनले एउटा के मन्त्री दिन्छु भने गिरिजाले कृष्णप्रसाद भट्टराईलाई नै लात मारे। त यिनीहरू त मूलत अवसरवादी हुन् र न शेरबहादुर जस्तो अकर्मण्य नेताले त्यहाँ पाउ जमायो, नत्र शेरबहादुर त्यो हाइटमा पुग्नुपर्ने त केही पनि कारण छैन नि। यिनीहरूको यो अवसरवादले गर्दाखेरि यिनीहरू यो किसिमको स्वरूपमा प्रकट भएका छन्। अब नाङ्गो रूपमा अहिले विमलेन्द्र निधि र प्रकाशमानको भूमिका देखा परेको छ। अब हामीले हेर्नु छ के भने 12-15 घन्टापछि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू पनि जिउँदैछन् कि मरिसके, त्यो एउटा चाहिँ हेर्न बाँकी छ। यी माउडे भनेको यही विश्वप्रकाशै भनौँ न, 24 घन्टा अगाडि शेरबहादुरको एक्का होइन, अहिले कसरी उनी प्रकाशमानको एक्का हुन पुगे त? त्यो सुजाताकै कुरा गरौँ, कोइराला परिवार कि म कोइरालाकै छोरी गिरिजाकी छोरी हो भन्छन् होइन सुजाता। अब श्रीमती चाहिँ कसकी भन्छन् को नि सुनिएको छैन, तर छोरी त निश्चित रूपमा गिरिजाकी हुन् नि त।
हजुर,
अनि अहिले अब शशाङ्कैमाथि प्रश्न उठाइसके, शशाङ्कको भूमिका के हो भनेर। त्यसकारण यी अवसरवादीहरूको अवसरको खोजीको लागि जारी एउटा भद्दा प्रतिस्पर्धा हो। अब खालि मैले अघि भने कार्यकर्ता चाहिँ यो सम्पूर्ण भइरहँदा कार्यकर्ता कहाँ छन् हामीले हेर्न बाँकी त्यो मात्रै छ। यति गर्दा गर्दै पनि उनीहरूले ड्याममा लाएर यी अवसरवादीहरूलाई चाहिँ बेतोड जवाफ दिँदै आफूलाई मनमा लागेको कुरा ड्याम कि ड्याम गरिदिए भने त यी त वाङ खान्छन् नि त। त्यसै पनि प्रकाशमान र विमलेन्द्र निधिको मलाई लाग्छ राजनीतिक क्यारियर सिद्धियो अब, किनभने यिनीहरू अवसरवादी रहेछन् भन्ने कुरा प्रश्न भयो। फेरि उम्मेदवारी लिएर आयो भने कार्यकर्ताले यिनीहरूको पक्षमा कसरी मत हाल्ने? केही भर भएन नि। एउटा सेनापतिले अनि जवानहरूलाई लगेर युद्धमा होमिदिने अनि आफू चाहिँ भित्रभित्रै शत्रुसँग मिलिदिने हो भने ती जवानहरूको के हाल हुन्छ? मिर्जाफर भनेको त्यही त हो नि, जो बङ्गालमा अङ्ग्रेजसँग युद्ध भएको थियो। मिर्जाफर चाहिँ देशद्रोही मिर्जाफर भन्ने सिराजुद्दौलाको चाहिँ कमान्डर इन चिफ थियो। ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग चाहिँ युद्ध सुरु भयो। युद्ध सुरु हुने बित्तिकै बिचबाट चाहिँ उसले हतियार बिसाएर अङ्ग्रेजसँग मिल्थ्यो। त्यो विधिबाट चाहिँ भारतमा ब्रिटिस साम्राज्यको जग बसेको। अब अहिले पनि त्यहाँ के छ भने जुन ठाउँमा मिर्जाफरको लास गाडिएको प्रत्येक इन्डियन त्यहाँबाट गुज्रिँदाखेरि एकचोटि थुक्छ अरे, गद्दार देशद्रोहीको चिहान भनेर। यही कुरा चाहिँ यो सिक्किमको के अरे लेन्डुप, यही कुरा लेन्डुपको हो। यो त कार्यकर्तालाई उचालेर एकअर्का नेताको विरुद्धमा चाहिँ लडाएर अनि पिठ्यौँ देखाएर भाग्ने मिर्जाफरहरू हुन्। यस्ताको के भरोसा हुन्छ? अब यो हदसम्म तिनीहरूले गर्नु भनेको त लज्जास्पद कुरा हो नि।
अहिलेसम्मको प्रारम्भिक जानकारीमा चाहिँ प्रकाशमान सिंहले उप प्रधानमन्त्री पदसँग शेरबहादुर देउवासँग एक किसिमको कोलाबोरेसन गरे, सहमति गरे भन्ने छ र अटोमेटिकल्ली विमलेन्द्र निधि त्यतैपट्टि लत्रिए भन्ने पनि कुराहरू छ। सबै एक ठाउँमा त्यसरी उभिए भन्ने पनि छ। डाक्टर साहबले भन्नुभयो मतदाताले विवेकको प्रयोग गर्नुपर्छ, तर प्रारम्भिक आकलनमा त शेरबहादुर देउवाले जित्ने निश्चित जस्तै भयो नि त डाक्टर साहब।
निश्चित छैन, किनभने पहिल्यै चरणमा म अघि बढ्छु भन्ने विश्वास थियो शेरबहादुरको। अब 400-500 भोटले नै पछि परिरहेका छन्। अब यहाँ कृष्ण सिटोलाको के भूमिका हुने भन्ने पनि छ। भरे कृष्ण सिटोलाले यसको उल्टो खालको भूमिका खेल, किनभने अब उप प्रधानमन्त्री प्रकाशमान हुने भनेदेखि अनि भरे महासचिव पनि कृष्णप्रसाद इतरले जिते भने त कृष्णप्रसादले पनि वाङ खान्छन् नि त, अनि कृष्णप्रसादको स्थान कहाँ हुन्छ त? यस्तो बेलामा चाहिँ कृष्णप्रसाद लगायतको समूह शेखरपट्टि उल्टिएर, किनभने सबैले आफ्नो भविष्य हेरिरहेको हुन्छ। यस्तो बेलामा त उतापट्टि त कृष्णप्रसादको पनि भविष्य नबन्ने भयो नि त। आफ्नो उम्मेदवार पनि हार्ने महासचिवको, अनि उप प्रधानमन्त्री प्रकाशमान हुने, अनि त्यसपछि वरीयतामा पनि विमलेन्द्र हुने, अनि कृष्ण सिटौला चाहिँ के हुने त? त्यसकारण के हुन्छ के हुँदैन अहिले पनि भन्न सकिँदैन। त्यसकारण कार्यकर्ताले चाहिँ यी जो मिर्जाफरहरू छन् यी मिर्जाफरहरूलाई धक्का दिनु राम्रो हुन्छ र आफ्नो बाटो आफै तय गर्नु, किनभने यो अङ्ग्रेजसँग लड्ने मिर्जाफरहरू हुन् यिनीहरू, उचालेर लडाउने अनि युद्धको भुमरीमा फसिसकेपछि चाहिँ शत्रु पक्षसँग गएर चाहिँ आत्मसमर्पण गर्ने भनेपछि कतिका गद्दार होला नि त यिनीहरू। त्यसकारण कार्यकर्ताले यो सब त आखिर काङ्ग्रेसका कार्यकर्ता जम्मै घाँस खाने त होइनन् नि, यो सबै देख्दैनन् भन्ने कुरा त होइन नि। त यसलाई देखेर उचित समयमा उचित निर्णय गरिदियो भने त वाङ खाने खतरा पनि त्यतिकै छ नि। हेर्नुपर्छ काङ्ग्रेसहरू मरे कि जिउँदैछन्।
बाउको योगदानमा रहेर राजनीतिमा मेरो स्थान जम्नुपर्छ भनेर प्रकाशमान सिंहले र विमलेन्द्र निधिहरूले उम्मेदवारी दिए। हिजो कोइरालाभित्र खास गरी शशाङ्क कोइरालाले त काठमाडौँ बाहिर प्रकाशमान सिंहलाई चिन्दैनन् भन्थे, विमलेन्द्र निधिले त 100 भोट पनि कटाउँदैनन् भन्थे। यो उनीहरूले प्राप्त गरेको नतिजा चाहिँ कस्तो खाले हो डाक्टर साहब, जुन मत उनीहरूले प्राप्त गरे?
होइन, अब चिन्दैनन् भन्ने कुरा होइन, किनभने राष्ट्रव्यापी रूपमा महासचिवको पदमा उम्मेदवारी दिएर जितिसकेका नेता हुन् प्रकाशमान। फेरि दलमा उम्मेदवारलाई चिन्नुपर्छ भन्ने छैन, दलले दिएको निर्देशनलाई परिपालन गर्ने कुरा आउँछ। मान्छेले कति अवस्थामा त उम्मेदवारलाई चिन्दै चिन्दैन, चुनाव चिन्ह मात्रै लिएर पनि मतदाताहरू अगाडि बढिरहेका हुन्छन्। त्यस कारण त्यो तर्क चाहिँ मिल्दैन। तर उनीहरूको लोकप्रियता कमजोर भन्ने कुरा चाहिँ नतिजाले देखाउँछ, त्यो कुरा चाहिँ सत्य हो र त्यो कुरा स्वाभाविकै पनि हो। किनभने अब संस्थापनपट्टिबाट शेरबहादुरको उम्मेदवारी छ, संस्थापन इतरबाट चाहिँ शेखरको उम्मेदवारी छ भने यिनीहरूले त च्याखे थापेको न हो, यिनीहरूले यसैको लागि च्याखे थापेको भन्ने कुरा त अब सिद्ध पनि भयो।
अनि यस्तालाई कसले भोट हाल्थ्यो त त्यहाँ? यिनीहरू टेस्टेड पनि भइसकेका थिएनन्, यिनीहरूको परिपक्वताको बारेमा पनि मान्छेलाई उति थाहा थिएन। खालि गणेशमान र महेन्द्र नारायण निधिको एउटा शौर्यले गर्दा एक खालको भ्रम त्यहाँ उत्पन्न भएको मात्रै हो। तर नेपाली काङ्ग्रेसका कार्यकर्ता त्यसमा अल्मलिँदा रहेनछन्। उनीहरूले त्यो भ्रमजाललाई तोडेर चाहिँ मुख्य उम्मेदवारको पक्षमा नै मतदान गरे। अब अहिले जो अवसरवाद त्यहाँभित्र हाबी भयो त्यो 200ले पनि आफूलाई मैले देख्दा त्यहाँबाट फर्काउनु पर्ने स्थिति छ। त्यसलाई चाहिँ मैले उनीहरू जिउँदैछन् कि मरेका छन् भन्ने रूपमा बुझेको छु, व्याख्या गरेको छु। अब हेर्नुपर्छ उनीहरू जिउँदैछन् कि मरिसके।
खास गरी प्रकाशमान त कोइराला अथवा यही शेखर क्याम्पभित्रै थिए र उनले अब शेखर कोइरालाले चाहिँ यो प्रकाशमानलाई अथवा विमलेन्द्र निधिलाई ल्याउनै पर्ने अवस्था थियो। शेरबहादुर देउवाले दुई मध्ये एउटाले ल्याउँदा हुन्थ्यो। उनीहरू दुईटालाई आफ्नो पक्षमा पार्नलाई, खास गरी अब शशाङ्क कोइराला पनि खुलेका छैनन्, उनलाई आफ्नो पक्षमा पार्नलाई शेखर कोइराला कमजोर भएकै हुन्।
होइन, अब शेखर कोइराला कमजोर शक्तिशाली भन्ने कुरा आउँदैन, किनभने जुन कोइरालाहरूका सन्तानहरू हुन् नि, अब सुजाता भने पनि शशाङ्क भने पनि, अब मैले पहिल्यै भनेको थिएँ विरासतको तेस्रो चरण मात्रै शेखरलाई आउँछ, किन उनी युवराज होइनन्, उनी अधिराजकुमार मात्रै हुन्। मैले धेरै पहिला यो कुरा भनेको थिएँ। यहाँ चाहिँ राजकुमार र अधिराजकुमारको कुरा आउँछ, युवराज र अधिराजकुमारको कुरा आउँछ। यी तिनजना चाहिँ युवराजहरू हुन्, प्रकाशमान, शशाङ्क, विमलेन्द्र चाहिँ यिनीहरू त डाइरेक्ट युवराजहरू हुन्। अब शेखर अझ युवराज्ञी पनि भइन् एउटी सुजाता चाहिँ, तर यिनको तुलनामा शेखर चाहिँ अधिराजकुमार मात्रै भए। यस्तो बेलामा स्वभावतः अलिकति उनको नाम के हो कसो भन्ने ठाउँमा छँदै थियो। त्यसपछि राजनीतिक पृष्ठभूमिका दृष्टिकोणले पनि उनी एक प्रकारले नवीन एउटा अवस्थामा छन्, किनभने उनको पढाइ इत्यादिमा संलग्नता छ, प्रकाशमान जतिको जुझारु भूमिका पनि छैन, यो त सत्य हो नि। तर उनीहरूले कहाँ मिस्टेक गरे भनेदेखि सुजातालाई पनि यिनीहरूले चिड्याए। सुजाता मन्त्री हुन खोजेकी थिइन्, सुजाताको भनाइअनुसार शशाङ्कहरूको असहयोगले गर्दा उनी मन्त्री हुनबाट वञ्चित भइन् भन्ने कुरा हामीले 15 दिन अगाडि सुन्थ्यौँ। अब यो सबैले गर्दाखेरि चाहिँ कोइरालाहरूको एकतालाई त्यहाँ व्यवस्थापन गर्न सकिए जस्तो बाहिर हेर्दा देखिँदैन थियो।
उनीहरूले भन्ने बेलामा चाहिँ हामी कोइरालाहरू एक भयौँ, अब चाहिँ साझा उम्मेदवार तय गर्छौँ भन्थे, तर त्यसमा त चुकेकै हुन् नि त।
होइन, त्यो त्यति बेलाको कुरा। तर त्यस जुन बेला सुजातालाई मन्त्री बनाइएन, सुजातालाई किन यिनीहरू त पथखोर न हुन्, शशाङ्कमा मात्रै त्यस्तो एउटा पदमुखी एउटा चिन्तन उति देखिएको छैन शशाङ्कमा। अब शेखर पनि त्यति बदनाम हुने ठाउँमा पुगेका छैनन्, किनभने पदमा, राजनीतिको पदमा उनको त्यति सवार भएन विगत समयमा। यो सबै कारणले गर्दाखेरि चाहिँ अहिले शेरबहादुरको लागि एउटा अनुकूल स्थिति त्यहाँ। फेरि शेरबहादुर चाहिँ पदमा पनि भए, त्यसपछि शेरबहादुर चाहिँ काङ्ग्रेसभित्रका आलु हुन्। आलु भनेको चाहिँ मासुमा पनि मिल्ने, काउलीमा पनि मिल्ने, गुन्द्रुकमा पनि मिल्ने प्रकारलाई चाहिँ नेपाली मन्डी बजारमा आलु भनिन्छ। उसिनेर खाए पनि भयो, पोलेर खाए पनि भयो, साँधेर खाए पनि भयो, फ्रेन्च फ्राई बनाएर त्यस्तो हो नि आलु भने त। शेरबहादुर त पञ्चसँग नि मिलेका छन्, माओवादीसँग नि मिलेका छन्, माओवादीलाई मार्नुपर्छ भन्ने नि मिलेका छन्, राजासँग पनि मिलेका छन्, व्यवस्था लगाएर पनि बुझाइदिएका छन्। नेपाली समाज अनुकूल छन् क्या शेरबहादुर। त यो चरित्र कस्तो हो भनेर आकलन गर्नुपर्छ हामीले।
त्यसैको फाइदा चाहिँ शेरबहादुर देउवाले उठाए होइन, नभयो भनेदेखि त नेतृत्व परिवर्तन भन्थे उनीहरू। उनीहरू दोस्रो चरणमा विमलेन्द्र निधिले र प्रकाशमान सिंहले दोस्रो चरणमा हामी शेखर कोइरालालाई समर्थन गर्छौँ, शेरबहादुरसँग लाग्दैनौँ भन्थे, तर हठात लागिहाले।
अनि खोइ त भनेपछि प्रकाशमानलाई उप प्रधानमन्त्री दिएला, विमलेन्द्र निधिलाई अलिकति पकेट खर्च दिएला, योभन्दा अरू त यसको निष्कर्ष आउँदैन नि त। योभन्दा अर्को निष्कर्ष आउने हो भने उनीहरूले के भनेर चाहिँ उम्मेदवारी दिए त्यहाँ? कि त्यो चाहिँ यही प्रपञ्चको लागि च्याखी थापेको भनिदिनु पर्यो, होइन भने जो 200-300 मत उनीहरूले पाएका छन् तिनीहरूलाई कसरी चाहिँ आश्वस्त बनाउन सक्छन् त उनीहरूले भोलिसम्म? किनभने उनीहरूको क्यारियर दाउमा गयो नि। अब त कहिले पनि उनीहरूलाई त नेपाली काङ्ग्रेसले त अगाडि बढाउने कुरा आउँदैन, किनभने पर्सि फेरि उनीहरूले यो गर्दैनन् भने के ग्यारेन्टी छ त? यो त विश्वसनीयताको सङ्कटको कुरा आयो।
कतिपयले के भन्छन् भने डाक्टर साहब, शेरबहादुर देउवाले जति बेला एउटा जाल फाके, यदि मलाई मत दिनु भएन भने प्रधानमन्त्रीबाट हटाउँछन्, एउटा नैतिक सङ्कट आइपर्छ भन्ने त्यो जालमा चाहिँ यिनीहरू सबै शेरबहादुर देउवाले चुनाव हारे भने सभापति पदबाट वञ्चित भयो भनेदेखि त प्रधानमन्त्री हट्छन्, त्यति बेला चाहिँ पार्टीमा हामीहरूको भूमिका नि रहँदैन र भोलिका दिनमा चुनावमा जित्न पनि सकिँदैन भन्ने उनलाई त्यो परेको हो कि?
अब ग्यारेन्टी छ त, ल जिते, प्रधानमन्त्री पनि रहे, चुनावमा पनि गए, ग्यारेन्टी छ त त्यो कुराको? म भन्दैछु सबभन्दा अनिश्चय त्यसपछि हुन्छ काङ्ग्रेसको लागि। जति शेरबहादुर त्यो पावरमा छन् त्यति नेपाली काङ्ग्रेसको सम्भावना टाढिन्छ, यो लेखेर राखे हुन्छ नेपालीहरूले। मैले सुरुदेखि नै भनेको छु, जुन विधिबाट तिमीहरूले चाहिँ केपी ओलीलाई विदा गर्न गइराखेका छौ, यसले केपी ओलीको कर सकिँदैन, न केपी ओलीको क्रेज घट्छ। अब अहिले दिनानुदिन त्यही पनि त्यही भइ नै राखेको छ। त यो विधिबाट गिरिजालाई त मध्यावधिमा देश घुमेर गिरिजाले त वाङ खायो भने शेरबहादुर के के कडी हुन् र भने म त्यसमा पत्याउँदिनँ। यसले शेरबहादुर अथवा नेपाली काङ्ग्रेसलाई एड गर्छ भन्ने कुरा म पटक्कै विश्वास गर्दिनँ। यसले त अझ घात गर्छ यसले त।
त्यसो भए शेरबहादुर देउवाले फेरि पनि सभापति जिते भने तात्विक रूपमा कुनै भिन्नता पनि आउँदैन, काङ्ग्रेस अझ तहस नहस हुन्छ।
अनि मेरो विचारमा यसले नेपाली काङ्ग्रेसलाई शेरबहादुर व्यक्तिलाई के पो होला, जस्तो यिनी प्रकाशमान के के मान उप प्रधानमन्त्री होला, मन्त्री होला, के गर्नु त्यो त्यसमा मलाई केही भन्नु छैन। किन यहाँ त सांसदै नभएकोलाई पनि उप प्रधानमन्त्री बनाइदिन्छन्, दुईचोटि हारेको माधव नेपाल पनि प्रधानमन्त्री भए, खिलराज नै प्रधानमन्त्री भए। अब यस्तो देशमा त जो जे पनि हुन्छ त्यसमा म जान्न। तर दीर्घकालीन दृष्टिकोणले चाहिँ यसको नकारात्मक र घातक असर नै पर्छ। नेपाली काङ्ग्रेसलाई चाहिँ यसले पे गर्दैन मैले देख्दा।
यो महाधिवेशनमा आएका प्रतिनिधिहरूको सौहार्दताका लागि, उनीहरूको सम्मानका लागि रामचन्द्र पौडेलले एउटा चियापान गरे, तर त्यो चियापान उनकै लागि प्रत्युत्पादक भयो, उनी विरुद्ध नै नाराबाजी भयो, चाहिँ किन चाहिँ एउटा पक्षमा खुलेनौ भनेर नाराबाजी भएर प्रहरीले जोगाउनु पर्ने अवस्था आयो। रामचन्द्र पौडेलको राजनीति सकियो कि अथवा उनको चाहिँ यो यति बेला यो महाधिवेशनमा कस्तो भूमिका हो डाक्टर साहब? यो
उनको एकदम आत्मघाती भूमिका हो, किनभने उनले चाहिँ जति आशा गरे अथवा जति काङ्ग्रेस पार्टीले उनलाई अवसर दियो अथवा त्यो समूहले जसरी उनलाई बोक्यो, मैले देख्दा त्यो पर्याप्त थियो। उनी प्रधानमन्त्रीको लागि 17 चोटि लडे, उप प्रधानमन्त्री पनि भए, सभामुख पनि भए, गृहमन्त्री पनि भए, अथाह अकुत सम्पत्ति कमाएको भन्ने पनि म सुन्छु, छोरालाई अनेक नियुक्तिहरू पनि दिए, अझै पुगेन रामचन्द्रलाई, के चाहिएको रामचन्द्रलाई? त्यसपछि उनले लास्टमा गएर रुँदै आफ्नो एउटा पिन्चे स्वभाव पनि प्रस्तुत गरे। त्यतिले नपुगेर चाहिँ यो कथित चिया पार्टीको नाममा जुन किसिमको एउटा घिनौना हरकत देखाउन पुगे, त्यहाँ त कार्यकर्ताले मैले देख्दा हातै छोड्नुपर्ने हो। जुन समूहले रामचन्द्र बनायो, आज त्यो समूह युद्धको मैदानमा उत्रेका बेला अनि रामचन्द्रले संदिग्ध भूमिका खेल्नु भनेको कुटे खाने भूमिका होइन त्यो। के फुलको माला लगाउनु पर्ने हो त्यहाँ काङ्ग्रेसले? त्यो सम्भावनै थिएन। धन्य संयमित रहेछन् काङ्ग्रेस कार्यकर्ताहरू, त्यहाँ जुत्ता चाहिँ हानेनछन्।
दाजुभाइ रहेका शशाङ्क कोइराला जो चाहिँ महामन्त्री जस्तो शक्तिशाली पदमा थिए, उनी पनि त खुल्दैनन् नि डाक्टर साहब।
त्यही त भनेको, अब अघि मैले भनिहालेँ, अब कोइराला परिवारभित्र जुन एकत्व निर्माण गर्न नसक्नु, समूहलाई व्यवस्थापन गर्न नसक्नु, निश्चय नै यो त्यो समूह, किनभने सुजाता अझ खतरनाक, त्यहाँ त सुजाता छन् नि त। शशाङ्कले त कमसेकम सुजाता जस्तो रौद्र रूप त देखाएकी छैनन्। सुजाताले त बिपीको छोरो हुँदैमा हुन्छ भनेर शशाङ्कलाई नै हानेको थियो। यिनी त अराजक छाडाहरू हुन् नि यिनीहरू त।
तर जुन खालको मत प्रकाशमान सिंहको प्यानलमा प्राप्त भयो डाक्टर साहब, त्यो मतले त सुजाता जो चाहिँ म सभापति हुन्छु भनेर दाबी गरिरहेकी थिइन्, अनुहारमा त हिलो छ्यापियो नि।
होइन, उनीहरूलाई त्योसँग मतलबै छैन। यिनीहरू त पासपोर्ट बेचेर पैसा कमाउनेहरू हुन्, यिनीहरू त मेन पावरको व्यवसाय गरेर पैसा कमाउने हुन् यिनीहरू त। यिनीहरू त पद प्रतिष्ठाहरू बेच्ने मान्छे, यिनीहरूलाई के लाज घिन एकम लज्जा त्याज्यम सर्व, यिनीहरूलाई हिलोले, अब त्यसो भने त प्रकाशमानलाई नै हिलोले पुत्दैन। त्यति गरेर चाहिँ गर्नु, अलग उम्मेदवारी दिनु, अनि 200 मत चाहिँ लगेर बजार गरेर खानु भनेको त त्यो घिनलाग्दो कुरा होइन। प्रकाशमानको व्यक्तित्व बन्छ त अब? लु भोलि उप प्रधानमन्त्री होला नरे, उनको हैसियत माथि जान्छ त? म लेखेर दिन्छु, निर्वाचनमा पनि उनको विजय हुँदैन यो तरिकाबाट। किनभने जनताले त हेर्छ त यो कुरा। जस्तो शेखरै भनौँ न, शेखरको हाइट तुलनात्मक सानो भन्दा भन्दै पनि आखिरी कार्यकर्ताले त भोट त त्यहीँ गएर खनाइदिए त, किन पार्टी हो नि त्यो त।
पार्टीभित्रको कुनै त्यस्तो कार्यकारी भूमिका नरहँदाखेरि पनि त्यो खालको मत प्राप्त भयो।
अनि यति रामचन्द्र त्यस्तो भूमिका खेलिरहेछन्, सुजाताको रौद्र रूप छ, शशाङ्क मौनता छन्, त्यसको अतिरिक्त राम्रो प्रतिस्पर्धा गरे गरेनन् त शेखरले, त्यो त पार्टी हो नि त।
त्यसो भए अब नतिजाले देखाउला शेखर कोइरालाले कुनै न कुनै हिसाबमा अर्को चरणलाई बलियो स्थान बनाए अथवा जिते, त्यो हिसाबले पनि बुझ्न सकिन्छ।
होइन, अब मोरल्ली त उनले जितिसकेको कुरा सिद्धिहाल्यो, भोलिको लागि पनि उनले वातावरण बनाए, त्यो पनि भइगयो। जित्यो भने मलाई अचम्म हुँदैन, किनभने जो 200 300 200 300 भोट चाहिँ निधि र प्रकाशमानसँग छ, तिनीहरू कमैया होलान् भन्ने मलाई लाग्दैन। जहाँ प्रकाशमान गयो, जहाँ विमलेन्द्र निधि गयो, कार्यकर्ता गयो, भेडा हुन् र तिनीहरू। भेडाको मात्रै अगाडिको चाहिँ मुली चाहिँ पहाडबाट हाम फाल्यो भने पनि बाँकी भेडा जम्मै ती जान्छन् अरे। काङ्ग्रेसका कार्यकर्ता जसले निधिलाई त्यति भोट दिए, प्रकाशमानलाई त्यति भेडा हुन् र मलाई त लाग्दैन तिनीहरू भेडा हुन् भनेर। अब भेडै रहेछन् भने त हाम्रो के लाग्यो र, केही पनि लाग्दैन।
डाक्टर साहब, हिजो कृष्णप्रसाद भट्टराई सभापति हुँदा महामन्त्री बनेर छिरेका गिरिजाप्रसाद कोइरालाले अन्तत पार्टी जस लगभग कब्जा नै गरे। अब अहिले पुस्ता चाहिँ नयाँ पुस्ता त्यहाँ महामन्त्री पदमा छ, त्यो मध्ये जो कोही जिते पनि त्यो नयाँ पुस्ताबाट आउँछ। त्यो नयाँ पुस्ताले भोलि सभापति ताक्दै गर्दाखेरि अब यी जो जो अहिले उठेका छन् ती सबै विस्थापित हुने अवस्था पनि त सिर्जना हुन सक्ने पनि होइन।
होइन, उनीहरूको ट्याक्टिकल्ली यो सबैबाट रङ भएको छ। जस्तो युवाहरूले कि युवाहरूमध्येबाट सर्वसम्मत नै बनाइदिएको भए सबभन्दा राम्रो हुन्थ्यो। युवाबाट पनि जो वरीय छ उसलाई महासचिवमा अगाडि बढाइदिने निर्णय गरिदिएको भए त्यो एउटा राम्रो नमुना हुन सक्थ्यो। अथवा युवाहरूको एउटा समूह नै बनाएको भए पनि हुन्थ्यो र यो पुरानो पिँढीसँग प्रतिस्पर्धै गरेको भए पनि हुन्थ्यो। त्यसले पनि एउटा नयाँ चाहिँ एउटा पुस्तान्तरणको प्रक्रियालाई चाहिँ उठाइदिन सक्थ्यो। तर उनीहरूले त्यो सब केही गरेनन्। दुखान्त कुरा हो नेपाली काङ्ग्रेसभित्रको यो। अब के भन्नु यिनीहरूलाई, मसँग केही शब्द छैन यिनीहरूलाई के भन्ने।
त्यसमा अब जसले जित्छ डाक्टर साहब, त्यो जितेपछिको परिदृश्य कस्तो देख्नुहुन्छ? त्यहाँ गुट उपगुट निर्माण भएर अझै त्यहाँ चाहिँ नि एक किसिमको भताभुङ्ग अवस्था सिर्जना हुन्छ अथवा ती सबै समेटिएर जान सक्ने वातावरण बन्ला?
अब त्यो त निश्चित रूपमा भत्ताभुङ्गतिर नै जान्छ, तिक्तता बढेरै जान्छ, यसको असर निर्वाचनमा पनि पर्छ, त्यहाँ चाहिँ अन्तर्घातका सम्भावनाहरू बढेर जान्छन्, यो त हुने नै छ। तर शेखरले के भनेको छ भने जस्तो परिणाम आए पनि म स्वीकार गर्छु भनेको छ। यदि शेखरले त्यो गरे भनेदेखि त्यसले पनि एउटा परिवेश निर्माण गर्न सक्छ, उनले जे भनेका छन् त्यहाँ उभियो भने। अब नम्बर 3 मैले देख्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस विग्रहसम्म पनि, किनभने यो यति घातक हुनेवाला छ भोलि। अब पूर्ण रूपमा शेरबहादुरले चाहिँ काङ्ग्रेसको चाहिँ जुन एउटा राजनीतिक एउटा पुँजी हो त्यो लगेर प्रचण्डको चरणमा बिछाउनु पर्नेछ। त्यो नगरिकन चाहिँ उनले उन्मुक्ति पाउनेवाला नै छैनन्। जस्तो उदाहरणको लागि चितवनको कुरा छ, चितवनकै कति प्रतिनिधिहरूले चाहिँ मलाई भेट्न आएका थिए, के छ तिमीहरूको इत्यादि भनेर मैले सोधेको थिएँ। अब उनीहरू के भन्दै थिए भने यो चोटि पनि हामीलाई चाहिँ त्यहाँ उम्मेदवार हुनबाट रोकियो भनेदेखि चितवनबाट हाम्रो राजनीति सिद्धिन्छ। लगातार 10 वर्षदेखि त्यो कुरा गरिरहेछन्। चितवन मैले एउटा दृष्टान्त दिएँ, झापामा त्यही होला।
त्यो त प्रष्ट भनिसकेकै छन्। अब त्यो मलाई यदि सभापतिबाट हटाउनु भयो भने मत दिनु भएन भनेदेखि प्रधानमन्त्रीबाट हटाउँछन्, त्यसपछि 5 वर्षसम्म सरकार पनि चल्दैन भन्नुको अर्थ। अनि त्यसको प्रतिरक्षामा शेखर कोइरालाले होइन चुनावसम्म गठबन्धन भनिदिनु परेको छ भनेपछि त्यो डाक्टर साहबले अनुमान गर्नुभएको त्यो त स्वाभाविकै रूपमा जाने देखियो नि।
होइन, त्यो चाहिँ उनीहरूको रक्षाको कुरा भयो। जस्तो भोलि टिकट दिनु पर्यो, टिकट कसरी दिन्छन् त शेरबहादुरले भन्दा जहाँ जहाँबाट चाहिँ उनलाई गठबन्धनमा साथ दिनेहरू उनीहरूले भनेकै छ हामी चाहिँ झलनाथलाई, माधव कुमार नेपाललाई, प्रचण्डलाई जहाँबाट जसरी पनि जिताएर लिएर आउँछौँ त भनेकै छ नि, केही ढाँटेकै छैन। त्यसो भने त प्रचण्डको चुनाव क्षेत्र त चितवन भयो। चितवनका त गएको 5-7 वर्षदेखि चाहिँ काङ्ग्रेसले सेक्रिफाइस गरिआएको स्थिति छ, अन्तर्घात पनि भइराखेको छ। फेरि एकपल्ट चाहिँ काङ्ग्रेस त्यहाँबाट वञ्चित हुने भने त चितवनबाट त चितवनका चाहिँ लाखौँ काङ्ग्रेस कार्यकर्ताको भाग्य भविष्य के हुन्छ त? अब यो एउटा दृष्टान्त मात्रै दाङमा यही होला, सुनसरीमा यही होला। किनभने शेरबहादुर त आफ्नो स्वार्थको लागि अब भनौँ न व्यवस्थित लगेर ज्ञानेन्द्रको चरणमा बिसाइदिने मान्छे होइन नि शेरबहादुर भनेका। त्यति बेर जयप्रकाश गुप्ताको मैले एउटा अन्तर्वार्तै सुनेको थिएँ, पार्टीका प्रवक्ता, सञ्चार र सरकारका प्रवक्ता छन्, शेरबहादुरले हाउस विघटन गरे भन्ने कुरा उनले रेडियो नेपालबाट सुने। शेरबहादुर त यो कोटीका खतरनाक हुन् नि।
स्वार्थको लागि त्यहाँ जे पनि हुन सक्ने भयो।
जे पनि गरिदिन्छन् नि शेरबहादुर त।
त्यसो भए
अनि यसको चाहिँ नेपाली काङ्ग्रेसको राजनीतिमा के असर पर्छ त? अब त्यसमा पनि निधिको अहिलेको भूमिका, प्रकाशमानको अहिलेको भूमिका, अनि यो तिनजनाको, अब सुजाता जिउँदैछिन् त्यहाँ, अब सुजातालाई पनि मन्त्री बनाउनु पर्यो भोलि। अनि यस्ता यस्ता मान्छेको हातमा नेपाली काङ्ग्रेसको नेतृत्व गयो भने त्यसको भविष्य के होला त? अनि यो त्यो जो कार्यकर्ता छन्, यो सब कुरा म मात्रै काङ्ग्रेस चिन्ने, म मात्रै बाटो होला त? मभन्दा नि गएको गुज्रेका होला नि त काङ्ग्रेसहरू बुझ्दैनन् यो सबै कुरा। हामीले त एउटा सिनारियो देखाइदिएको मात्रै हो। उनीहरू त भुक्तभोगी हुन् नि, जस्तो चितवनका काङ्ग्रेस, दाङका काङ्ग्रेस, सुनसरीका काङ्ग्रेस, त सुरेन्द्र केसी हुन् र तिनीहरू?
गगन थापाहरूले त त्यहाँ एक्लै चुनाव लड्नुपर्छ काङ्ग्रेसभित्र भन्ने आवाज त उठाइरहेका छन्। अब यद्यपि भोलिको दिन त्यो दिशानिर्देशले त्यसमा प्रश्न पार्ला, तर योचोटिको महाधिवेशन पनि डाक्टर साहब नेतृत्व यो काङ्ग्रेसको पनि त्यहाँ नीतिमा कुनै छलफल भएन, आर्थिक नीति के गर्ने, देश विकास के गर्ने, त्यहाँ कुनै भएन, को आउने भन्ने बाहेक त्यो पदको लुछाचोडी बाहेक केही पनि भएन नि डाक्टर साहब।
होइन, नीति त कम्युनिस्ट पार्टीमा त भएन। कम्युनिस्ट पार्टीमा त नीतिको आधारमा नेतृत्व छनौट गरिन्छ कम्युनिस्ट पार्टीमा, त्यहाँ त भएन भने अब जाब काङ्ग्रेस पार्टीमा के नीति हुन्छ, के काङ्ग्रेस नीति, के काङ्ग्रेस नीति हुन्छ र? उसले त त्यसरी भनिरहेको छ, संसदीय व्यवस्था हाम्रो अन्तिम लक्ष्य हो, संसदीय व्यवस्था आइहाल्यो, यसलाई चाहिँ औद्योगिकीकरणमा लग्यो भने प्रजातान्त्रिक समाजवादमा पुगिन्छ, सुशान्ति पनि हुन्छ, अरू कुरा नि हुन्छ, सुशान्ति समुन्नति र के अरे अर्को गगन थापाको
के अरे सम्मानित नेपाली, समृद्ध नेपाल, सम्मानित नेपाली,
सम्मानित पनि भइहालिन्छ, समृद्ध पनि भइहालिन्छ, सम्मानित पनि समृद्ध सम्मानित पनि भइहालिन्छ। त्यति त हो नि काङ्ग्रेसको त। कम्युनिस्टको त साम्यवादमा पुग्ने, फलानु गर्ने इत्यादि त त्यस्ताले त चाहिँ वाङ खायो भने काङ्ग्रेसमा के को विचार हुन्छ, के को हुन्छ? उनीहरूको त लक्ष्य पुरा भइसक्यो नि। उनीहरूको त संसदीय व्यवस्था उच्चतम उनीहरूको राजनीतिक प्रणाली हो। कम्युनिस्टको त यसलाई त उनीहरूले चाहिँ अब अझ यो पुँजीवादी क्रान्ति भनेका छन् यिनीहरूले। यो पुँजीवादी क्रान्तिलाई चाहिँ जनवादी क्रान्तिमा लानु पर्यो। जनवादी क्रान्ति हुँदै साम्यवादमा पुग्नेको त यो हाल भयो भने अनि काङ्ग्रेसबाट तपाईँ के आशा गर्नुहुन्छ? त्यो आशा गर्ने के, उसको त वैचारिक धरातल नै आशा गर्नेपट्टि छैन। यही हो, यसैबाट प्रजातन्त्रै ओढ्ने, प्रजातन्त्रै ओछ्याउने, काङ्ग्रेसको प्रजातन्त्र भनेको त्यही त हो नि।
यो महाधिवेशनबाट जनता अथवा देशले चाहिँ त्यसो भयो भने केही पनि प्राप्त गर्न सकेन।
त्यो त विषय नै भएन नि। जहाँ यस्ता नेता हुन्छन् 24 घन्टा अगाडि आफै नेता हुन्छु भनेर अगाडि बढ्ने, अनि 25औं घन्टामा जोसँग लडियो ती गएर मिसिने भनेपछि अनि यस्ताले देश बनाउँछन्। यिनीहरू कुनै नेता हुन् र भने यी त स्वार्थको लागि मरिहत्ते गर्ने पात्रहरू हुन्, जो पदको लागि जे पनि गर्छन्।
डाक्टर साहब, अब काङ्ग्रेसपछि म अर्को यो नेकपा एमाले पार्टीमा जान्छु। जस्तो एमालेमा जुन वरीयता क्रम निर्धारण भयो त्यसमा भीम रावलले त अब घोषणा पनि गरेको थिए, अब तर उनलाई समेटिएन। तर चुनाव हार्ने घनश्याम भूषाल, भीम आचार्यहरू समेटिरहँदाखेरि टङ्क कार्की किन समेटिएन?
अब टङ्क कार्कीको एक त वैचारिक स्पष्टता पनि छैन, अनि राजनीतिक निरन्तरता पनि त छैन उनको, लोकदल खोलेर बाहिरिएका पनि हुन्, अनि गर्दाखेरि त उनको राजनीतिक वरीयता त्यहाँ पुग्दैन नि त। सायद त्यस कारणले होला। फेरि गुटबन्दीको कुरा हुन्छ, अब गुटबन्दीमा पनि प्रखर रूपमा उनी गुटसँग जोडिँदैनन्। त्यसपछि जुन उनको एउटा सादगी र जुन एउटा निश्चल राजनीतिक चरित्र छ, त्यो चरित्र अहिले म्याच गर्दैन। अहिले त डनवाद छ, धनवाद छ, नातेदारी छ, अनि गुटबन्दीको कुरा त्यसपछि आयो, लिङ्गको कुरा आयो, भेगका कुरा आए, अनि टङ्क कार्की कहाँ रहेछ, कता रहेछ, कहीँबाट पनि मिल्ने देखिँदैन।
बरु मलाई हटाउनुहोस्, टङ्क कार्कीलाई समेट्नुहोस् भनिरहेछन् नि घनश्याम भूषालले।
अब त्यो उनको उदात्त भावनाको म कदर गर्छु, किनभने टङ्क कार्कीलाई उपेक्षै गरिहाल्नुपर्ने त्यस्तो कारण खास केही छैन। तर उनीहरूले त्यो आवश्यक ठानेनन्, किनभने फेरि निर्वाचन क्षेत्र पनि चाहियो, टङ्क कार्कीको निर्वाचन क्षेत्र पनि भएन, अनि फिल्डमा डटिराखेका उनी त्यस्ता पनि भएनन्।
पार्टीगत रूपमा जिम्मेवारी दिँदा त के फरक पर्यो र?
होइन, अब भनिगयो त्यसको लागि त गुट अनि राजनीतिक निरन्तरता अनि त्यसपछि चाहिँ नातेदारी, जस्तो शङ्कर पोखरेलले श्रीमतीले ल्याए, बुइनीले ल्याए भनेको छ कि यसरी आइरहेको हुन्छन्। अब ल्याउनै जसलाई पनि ल्याए हुन्छ भनेर हेर्ने हो भने त उहाँबाट दुर्गा प्रसाईलाई लिएर आइदिए,
केन्द्रीय सदस्यमा मनोनित आइरहेछ त।
अनि अब त्यो त जसलाई ल्याइदिए पनि त हामी देखि नै रहेछौँ तिनको तुलनामा त। तर अब अघि हामीले भन्यौँ काहीँ धनवाद, काहीँ डनवाद, काहीँ क्षेत्रीय कुरा आयो, काहीँ भेगीय कुरा आयो, काहीँ लिङ्गीय कुरा आयो, होइन। जस्तो भनौँ न, तपाईँ यहीँबाट हेर्नु न, जस्तो काङ्ग्रेसकै कुरा गर्दाखेरि मधेसीकोबाट उम्मेदवारी दिए विनोद चौधरीले, जनजातिको तर्फबाट उम्मेदवारी दिए
हो, डाक्टर आर्जु राणा, उमेश श्रेष्ठले, हो हो
उमेश श्रेष्ठले जनजातिबाट, अब महिलाको तर्फबाट उम्मेदवारी दिइन् आर्जु देउपाले।
हो।
अब सङ्घीयता त सङ्घीयता हो नि, समावेशी त समावेशी हो नि, यसको कुनै अर्थ छ त? यो राजनीति चलिरहेछ नि त अहिले हाम्रो देशमा त। अब विनोद चौधरी मधेसी हुन हामीलाई थाहा छैन,
आरक्षण कोटामा हिजो राज्य सत्ता र शक्तिसँग पहुँच रहेकाहरूले नै ओगटेर बसे।
अनि केही अर्थ भयो त? त्यसकारण यो आफ्नो स्वाधीनलाई चाहिँ अगाडि बढाउने, सम्पूर्ण कुराहरू किनबेच गर्ने, त यस रूपमा चाहिँ उनीहरूले राजनीतिलाई रौद्र रूप, यसको विकृत रूप चाहिँ ल्याएको परिप्रेक्ष्यमा अब टङ्कगाडी कहाँबाट हटाउँछन् त?
अब भीम रावल चाहिँ किन समेटिरहनु त राख्छ? भीम रावललाई समेट्दाखेरि त जति मतदाताले भीम रावललाई मत दिएका थिए त्यो मतको पनि त कदर हुन्थ्यो होला नि।
त्यो मैले देख्दाखेरि त्यो आवश्यक कुरा होइन, किनभने यहाँ चाहिँ प्रतिस्पर्धा गर्छन्, प्रतिस्पर्धा गरेपछि त वञ्चित भइयो नि त, हारियो भने त। तर यहाँ
अब सकियो त्यसो भए भीम रावलको अब राजनीतिक गन्तव्य, किनभने कुनै पनि न कुनै जिम्मेवारीमा रहे न चाहिँ अब स्थायी कमिटीभित्र पनि समेटिए, कहीँ पनि रहेनन् त।
अहिले कसरी सकिन्छ? प्रदीप गिरी सकिए त त्यसो भने? यो त पदैमा हुनुपर्छ भन्ने हाम्रो बुझाइ नै सकिएको एउटा संस्कार हो भन्छु के म। पदैमा हुनुपर्ने, जस्तो म कुनै पदमा छैन, सकिए त। मलाई नै के भन्छन् भने ए सुरेन्द्र केसी त अब राजदूत हुनु नपाएर भन्छन्। अब राजदूतभन्दा एक तह माथि त मेरो अहिलेको प्रोफेसरको पद होइन, राजदूतै हुँदा मात्रै जम्ने हो
तर अब नेपालको राजनीति त पद प्रधान हो नि त डाक्टर साहब। जस्तो राप्रपामा कमल थापाले चुनाव हारे, अब यदि त्यो छानबिन भएन त्यहाँभित्र निर्मल निवासको हस्तक्षेप बारे भने पार्टी फुट्छ भनेर उनले एउटा चेतावनीयुक्त वक्तव्य नै जारी गरिसकेका छन् नि।
होइन, उनले नै भन्नु पर्दैन। कमल थापाले पार्टी फुटाउँछन् त मैले उनी हारेको भोलिपल्टै भनिदिएको छ, त्यो तिनले भनिरहनुपर्छ र? कुनै पनि पार्टी, राजेन्द्र महतो र महन्त ठाकुरकै खटपट सुरु भइसक्यो भन्ने सुने, आजै आएर हृदय त्रिपाठीले अर्को पार्टी खोले। हृदय त्रिपाठी चाहिँ केपी ओलीसँग मन्त्री भइहिँडेका होइनन् त?
हो,
के हिसाबले चाहिँ मन्त्री बनाए त केपी ओलीले हिजो? यिनीहरू यी जुन जुन उपभोक्तावादी जुन यिनीहरू भ्रष्ट चरित्र यिनीहरूसँग सवार छ, हाबी छ नि, त्यसको परिणाम योभन्दा अर्को के हुन्छ त भने नि।
हृदय त्रिपाठीको पार्टीमा रामेश्वर खनाल लगायतका जो जो व्यक्तिहरू गएका छन् त्यो कसरी हेर्नुहुन्छ डाक्टर साहब? किन पार्टी, अब पार्टी यहाँ फेरि यति छन् कि दैनिक जसो एउटा पार्टी खुल्दै जान्छ,
त्यो हास्यास्पद कुरा हो। कर्मचारीले पार्टी खोल्छु भन्नु हास्यास्पद कुरा हो, त्यो सम्भव हुँदैन। उनीहरूले त टेक्नोक्रेसी, एउटा बौद्धिक भूमिका, इनपुट दिने यो कुरा गर्ने उनीहरूले। बेग्लै माहौल आयो भने म भन्न सक्दिनँ, होइन भने अहिले कुनै पूर्व कर्मचारीले कुनै कसैले त्यो राजनीति गर्छ भन्ने कुरा त्यो म पत्याउँदिनँ, किनभने राजनीति अर्कै कुरा हो र
तर पदबाट रिटायर भए पछाडि अनि अब सेना प्रहरी अब यही कर्मचारी यस्तोबाट रिटायर भएपछि अनि राजनीतिक दलभित्र लाग्ने अथवा पार्टी खोलेर राजनीतिमा होमिने चलन छ नि त नेपालमा।
त्यो अवसरवाद हो, म पत्याउँदिनँ। त्यो त्यसबाट राजनीति हुन्छ भन्ने किन अलिकति विचार गरौँ न। मैले जीवनभर पढाएँ होइन, अनि अब म राजनीति, अर्काले जीवनभर राजनीति गर्यो, अनि अब युनिभर्सिटी प्रवेश, क्यारियर बनाउनलाई अब एउटा लेक्चरको लागि भिजिटिङ प्रोफेसर फलानु अमेरिकाको कुरा गऱ्यो भने त राष्ट्रपतिहरू नै यहीँ पनि चलन थियो। मन्त्रीहरू रिटायर भएपछि डाक्टर रामप्रसाद राजभक्त राजाले मन्त्री बनाएको थिए, मैले पनि सम्झिन्छु, प्राइड त्यति बेला गौरव पनि हुन्थ्यो, सम्पूर्ण कुराहरू हुन्थे। तर अहिले त उनीहरूले सम्पूर्ण कुरालाई चाहिँ विद्रूप बनाइदिए, कुनै मान मर्यादाको कुनै एउटा भ्यालु हुन छोडेको परिप्रेक्ष्य अहिले यहाँ छ। यस्तो बेलामा यो कर्मचारीहरूले पार्टी खोल्ने इत्यादि गर्ने त्यो कुरालाई मैले अहिले नेपाली समाजमा सार्थक हुने मैले एउटालाई चाकरी गरेर एउटा पद काहीँ पाइहाल्यो भने म किन कसैलाई पनि केही बनाइदिए हुन्छ, त्यहाँदेखि मन्त्री भइस् भन्यो भने त भैँसी चराउँदै गरेको एउटा लठुवा पनि मन्त्री भइहाल्छ। अब त्यसको चाहिँ कुरा म केही पनि भन्न सक्दिनँ। तर पार्टी एज सच पूर्व कर्मचारीले बौद्धिकहरूले निर्माण गरिहाल्नको लागि नेपाली समाजमा सम्भव हुन्छ भन्ने कुरा मैले अहिले आकलन गरेको छैन।
डाक्टर साहब अन्तिममा छौँ, जाँदा जाँदै यो सेयर बजारमा जुन खालको एउटा गिरावटको प्रसङ्ग आयो, पुष्पकमल दाहालले पुँजीवादको कारणले होइन, अब उनी शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछन्, तर यो चाहिँ पुँजीवादको विकृत रूपको रूपमा सेयर बजारलाई लिन्छन्, यसलाई कसरी हेर्ने हो डाक्टर साहब यो चाहिँ?
अब प्रचण्डलाई चिन्ने, प्रचण्डको पहिचान के हो भन्ने कुरा यहाँबाट आउँछ। किनभने त्यो अमेरिकी उखान भन्छु नि म, केही मान्छेलाई सधैँभरि अरे, सीमित मान्छेलाई केही समयको लागि मूर्ख बनाउन सकिन्छ अरे, तर सबै मान्छेलाई सधैँभरि मूर्ख बनाउन सम्भव छैन अरे। प्रचण्डको यो अभिव्यक्तिले होइन, यिनीहरू भनिआएका थिए, कोही क्रोनी क्यापिटलिजम भन्छन्, कोही ब्रोकर क्यापिटलिजम भन्छन्, यो सबै लफाजी हो क्या यिनीहरूको। उनीहरू आफै वास्तवमा क्रोनी क्यापिटलिजम काहीँ छ भने त्यो क्रोनी क्यापिटलिजमका बाकहरू बाबुरामहरू आफै हुन्। दलाल पुँजीवाद काहीँ छ भने प्रचण्डहरू आफै दलाल पुँजीवादका बाहकहरू हुन्। अब त्यो कुरा यहाँ देखा पर्यो। उनले चाहिँ सेयर बजारलाई यो साम्राज्यवादको एउटा औजार हो भन्न भ्याएको 24 घन्टा नबित्दै 45 लाख छौँ हामी, तिमीलाई सिद्ध्याइदिन्छौँ भन्ने बित्तिकै हात उठाए। त्यसकारण यो उनको अपरिपक्वता त छँदैछ, सँगसँगै स्वयंलाई नङ्ग्याउने एउटा हरकतको रूपमा यो आइराखेको छ। अब कित्ताकाटको स्थिति हुन्छ। वास्तवमा म भन्थेँ नि, यिनीहरू कम्युनिस्टसँग सम्बन्धित होइनन्, यिनीहरू डेमोक्रेटसँग पनि सम्बन्धित होइनन्, यिनीहरू खालि काङ्ग्रेस हुन्, यिनीहरू खालि क्यारिस्ट मात्रै हुन्, यिनीहरू तात्विक मान्छे होइनन्। म भन्थेँ नि, त्यसलाई पुष्टि गर्ने बाहेक यहाँबाट केही पनि भइरहेको छैन। किनभने दलाल व्यवस्थामा मन्त्री हुने, नेता हुने, अनि सेयर बजार चाहिँ साम्राज्यवादी दलालहरू हुन् भन्ने भनेपछि त्यो कागले आफ्नो नाम काटे जस्तो हो। वास्तवमा यिनीहरू आफै साम्राज्यवादका टुल्सहरू हुन्, तर उनीहरू नै साम्राज्यवादलाई दुत्कारिरहेका छन्। मतलब कागले आफ्नो नाम काटेको भन्दा परतिर प्रचण्डको अभिव्यक्ति मलाई अर्को लाग्दैन।
हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।